नमस्कार, हामी बाइलाइनबाट संचार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समय चक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तयार बाइलाइन। अग्निको लप्काले घर जलेको पीडा भोग्नेले जुनकिरीको पिलपिल उज्यालो देख्दा तर्सिए झै भयो धनुषा जिल्लावासीलाई। जिल्लाको क्षीरेश्वर नगरपालिका 5 महेन्द्रनगरमा गत शुक्रबार बम पड्किएर 3 जनाको ज्यान गयो, 5 जना घाइते भए। बम विस्फोटनमा परेर क्षत विक्षत भएको लास देखेका धनुषावासीका आँखाले परिदृश्य बिर्सेका थिएनन्। 3 दिनपछि नै मध्यरातमा जनकपुर धाम शहरको दुई स्थानमा फेरि शंकास्पद वस्तु देखा पर्यो। महेन्द्रनगर बजारको राजेश्वर शाहको घरमा पड्किएको बम र त्यसबाट उत्पन्न विभत्स दृश्य धनुषावासीले सम्झिए। जनकपुर शहरमा त्रास फैलियो। स्थानीयले प्रहरीलाई खबर गरे। रातभरि प्रहरीले सडक खाली गराएर घटनास्थलमा सुरक्षा प्रदान गर्यो। सोमबार बिहान धनुषा धामको एक विद्यालयमा पनि शंकास्पद वस्तु देखियो, झनै त्रास फैलियो। नेपाली सेनाको बम डिस्पोजल टोली आएर शंकास्पद वस्तु नष्ट पारे। दिनैभर जनकपुर शहर सन्त्रासमा रह्यो। सुरक्षा निकायको ठूलो जनशक्ति दिनभर व्यस्त रह्यो। जनकपुर धाममा बमको बिस्कुन ओछ्याए जस्तै भयो। सामाजिक सञ्जालमा त्राहिमाम जनकपुर लेखेर स्ट्याटस पोस्ट भएको बाक्लै देखियो। जनकपुर धामको त्रासदी आजको बाइलाइनमा। नेपाली सेनाको डिस्पोजल टोलीले शंकास्पद वस्तु नष्ट गर्दा थाहा भयो तीनवटै स्थानमा भेटिएका वस्तु बम थिएनन्। तर महेन्द्रनगर बजारमा 3 दिनअघि बम होइन भनेर शंकास्पद झोला चलाउँदा बम विस्फोट भई जनधनको क्षति भएको घटनाले समाज र सुरक्षा निकाय पनि त्रसित थियो। सुरक्षा निकाय पनि हैरान भए, जनकपुरको समाज पनि त्रसित भए। खन्यो पहाड निस्क्यो मुसा झै भयो जनकपुर धाममा। हेरौँ यो रिपोर्ट।
धनुषा जिल्लाको क्षीरेश्वर नगरपालिका 5 स्थित राजेश्वर शाहको घरमा राखिदिएको बम पड्किँदा प्रहरी निरीक्षक सहित 3 जनाको मृत्यु र 5 जना घाइते भएका थिए। बम पड्किएको स्थानमा मृतक र घाइतेहरूको रगतको टाटा अझै सुकेको छैन। घटना भएको मात्र 4 दिन बितेको छ। धनुषा जिल्लाको ठूलो सहर जनकपुर धाममा जताततै बम जस्तै शंकास्पद वस्तु भेटिएको छ। बीच बाटोमा राखिएको शंकास्पद वस्तुले जनकपुर धाम सहर आइतबार मध्यरातदेखि नै आतंकित भयो। आइतबार मध्यरातमा हल्ला फैलियो। जनकपुर धामको सङ्कटमोचनदेखि बागवानी जाने बाटोमा शंकास्पद वस्तु भेटिएको छ। स्थानीयले प्रहरीलाई खबर गरे। प्रहरी घटनास्थलमा पुग्यो। बाटो बन्द गराएर प्रहरीले स्थानीयलाई वरपरबाट हटायो। जनकपुरकै थापाचोक र देवीचोकको बीचमा अर्को शंकास्पद वस्तु भेटियो। बीच बाटोमा राखिएको शंकास्पद वस्तुले वरपरका जनता आतंकित भए। प्रहरीले घटनास्थललाई सिल गरेर स्थानीयलाई पर हटायो। प्रदेश 2 को राजधानी जनकपुर सहरमा दुई स्थानमा बम जस्तो शंकास्पद वस्तु भेटिएपछि प्रहरीले नेपाली सेनालाई सूचना दियो र डिस्पोजल टोली पठाउन आग्रह गरियो। तर नेपाली सेनाले रातको समयमा नआउने, भोलि बिहान मात्रै आउने बताएपछि प्रहरीले रातभरि घटनास्थललाई घेरा हालेर बस्यो।
आदमी भयभीत है, आम नागरिक भयभीत है। आदमी के अपने मतलब घर से निकलबै जेन किसिम के माहौल सृजना भेलैया, तैसे मतलब कि महेन्द्रनगर में दुखद घटना भेलै। ओहिके बादमे अहाँके कथी कहै छै, अभी संकट मोचन तरफमे सेहो बमके आतंक सुनलियै।
सोमबार बिहान नेपाली सेनाको बम डिस्पोजल टोली घटनास्थलमा आइपुग्यो। बम डिस्पोज गर्ने तयारी गर्दै गर्दा धनुषा प्रहरीले अर्को सूचना पायो। धनुषा धामको माध्यमिक विद्यालयको झ्यालमा पनि शंकास्पद रूपमा झोला झुन्ड्याइएको छ। बम हुन सक्ने आशंकामा प्रहरीले विद्यालय पनि खाली गरायो। विद्यालयमा पनि सेनाको बम डिस्पोजल टोली पुग्यो।
यो घटनाले गर्दा तपाईको बजार व्यवसायीले पूर्ण रूपको क्षति पुर्याइरहेको छ। जस्तै तपाईको महेन्द्रनगरको जुन घटना घट्यो, त्यो घटनाले गर्दाखेरि पनि तपाईको व्यक्तिलाई पनि क्षति भयो र मान्छेलाई पनि क्षति भयो र साथै व्यापार व्यवसायीलाई समेत क्षति भइ नै रहेको छ।
नेपाली सेनाको बम डिस्पोजल टोलीले तीनवटै स्थानमा शंकास्पद वस्तु बम हुन सक्ने आशंकामा विस्फोटन गराई नष्ट बनायो। तीनवटै स्थानमा सक्कली बम भेटिएन। जनजीवनलाई आतंकित बनाउन कुनै आपराधिक समूहले नक्कली बम राखेको प्रहरीको ठम्याइ छ। तर धनुषा प्रहरी, नेपाली सेनाको बम डिस्पोजल टोली र स्थानीय जनता आइतबार मध्यरातदेखि सोमबार मध्याह्नसम्म व्यस्त रहे, हैरान भए अनि आतंकित भए।
बम आतंकबाट समाज र सुरक्षा निकायमाथि हाबी हुन खोजेका समूहले कतै असली बम राख्ने र कतै नक्कली बम राखेर आतंक खडा गर्ने नियत राखेको भान हुन्छ। यद्यपि प्रहरीले अनुसन्धान समिति गठन गरेर छानबिन थालेको छ, तर प्रदेश नम्बर 2 मा शान्ति सुरक्षाको अवस्था खलबलिएको छ। धनुषा धामको बम विस्फोटन र त्यसबाट भएको अपूरणीय मानवीय क्षतिले सुरक्षा निकायलाई गम्भीर बनाएको छ। प्रहरी निरीक्षकको मृत्युले प्रहरीलाई ठूलो धक्का लागेको छ। शान्ति सुरक्षा कायम गर्न निकै ठूलो चुनौती खडा भएको छ। बममा प्रयोग भएको टाइम डिभाइस प्रविधिले प्रहरीलाई झनै चिन्तित बनाएको छ। प्रहरीले नेत्र विक्रमचन्द समूहका कार्यकर्ता लगायत केही मानिसलाई पक्राउ गरेर सोधपुछ गरेको छ। प्रारम्भिक अनुसन्धानबाट आर्थिक लेनदेनमा कुरा नमिलेर बम विस्फोट गराइएको आशंका समेत गरिएको छ।
धनुषामा 28 गते राति शुक्रबार मध्यरातमा शक्तिशाली बम विस्फोट भयो। घटनामा परी एक प्रहरी निरीक्षक सहित 3 जनाको ज्यान गयो। इलाका प्रहरी कार्यालय महेन्द्रनगरमा कार्यरत प्रहरी निरीक्षक अमिर दाहालको ज्यान गयो। ज्यान गुमाउनेमा 24 वर्षीय छोरा आनन्द शाहसहित बुबा राजेश्वर शाहको पनि मृत्यु भयो। प्रहरी निरीक्षकको मृत्युपछि नेपाल प्रहरीले एक अनुसन्धान टोली नै गठन गरेर अनुसन्धान थालेको छ। 14 सदस्यीय छानबिन समिति डीएसपीको नेतृत्वमा गठन भएको हो। प्रदेश नम्बर 2 प्रहरी कार्यालयले घटनाको छानबिन गर्न जिल्ला प्रहरी कार्यालय धनुषाका डीएसपी रामेश्वर कार्कीको नेतृत्वमा समिति गठन गरेको हो।
त्यो घटनाको सम्बन्धमा सम्बन्धित घरधनीले यो जिल्ला धनुषा क्षीरेश्वर नाथ नगरपालिका 5 कुचियाही टोलका घरधनी राजेश शाहले मेरो घर कम्पाउन्डमा चाहिँ यस्तो शङ्कास्पद वस्तु भेटियो भनेर प्रहरीलाई खबर गरेपछि त्यहाँ नजिकको प्रहरी टोली महेन्द्रनगरबाट प्रहरी निरीक्षकको टोली घटनास्थलमा पुग्यो। घटनास्थलमा प्रहरी निरीक्षकको टोली पुग्ने साथ त्यो विस्फोटक पदार्थ पड्किएर त्यहाँ नै धेरै व्यक्तिहरू हताहत भए, त्यसमा घाइते भए। त्यसमा चाहिँ 3 जनाको अहिलेसम्म मृत्यु भइसकेको छ। सम्बन्धित घरधनी राजेश शाह, उसको छोरा आनन्द शाह र प्रहरी निरीक्षक अमिर कुमार दाहालको चाहिँ उपचारको क्रममा धरानमा मृत्यु भयो। 2 जनाको घटनास्थलमै मृत्यु भयो। त्यसपछि बाँकी 7 जना घाइते भएकोमा अहिले उपचार भइरहेको छ र 3 जनाको थप उपचार भइरहेको छ र अरू 4 जना अहिलेसम्म डिस्चार्ज भइसकेको भन्ने सूचना प्राप्त भएको छ।
समितिले बम राजेश्वर शाहको घरमा किन राखियो, कसले राख्यो भन्ने बारे अनुसन्धान गरिरहेको जनाएको छ। गठित समितिको अध्ययनपछि थप तथ्य खुल्ने प्रहरीको भनाइ छ। प्रहरीको प्रारम्भिक अनुसन्धानबाट आर्थिक लेनदेन तथा व्यक्तिगत दुश्मनीका कारण बम विस्फोटन गराइएको हुन सक्ने प्रहरीको भनाइ छ।
र यो घटना वास्तवमा को कसले गर्यो भन्ने सम्बन्धमा प्रहरीले एउटा टोली बनाएर 14 सदस्यीय टोली बनाएर छ अहिले प्रहरी नायब उपरीक्षक रामेश्वर कार्कीको संयोजकत्वमा त्यो 14 सदस्यीय टोलीले छानबिन गरिरहेको छ। अहिलेसम्म घटनामा शङ्कित व्यक्तिको रूपमा देखिएको 6 जना व्यक्तिहरू पक्राउ गरेर चाहिँ अनुसन्धान भइरहेको छ। अब तपाईँको यो प्रहरीले त्यो बम के हो कसो भनेर हेर्नै पाएन, प्रहरी पुग्ने बित्तिकै विस्फोट भयो। त्यसैले यो टाइम बम पनि हुनसक्छ हैन, अनि प्रेसर रिलिज बम पनि हुनसक्छ। त्यो हामीले अनुसन्धान गरिरहेका छौँ। हामी यो अनुसन्धानबाट निष्कर्ष निक्लिसकेपछि यो कुरा सार्वजनिक गर्छौँ।
प्रहरीले घटनामा कसको संलग्नता छ भन्ने विषयमा यकिन हुन नसकेको बताइरहेको छ। तर प्रहरीले विभिन्न व्यक्तिलाई पक्राउ गरी अनुसन्धान गरिरहेको छ। पछिल्लो समय मुलुकमा बम विस्फोटको घटनामा नेत्रविक्रम चन्द विप्लव समूहको संलग्नता हुने गरेको भन्दै प्रहरीले विप्लव समूहका कार्यकर्तालाई समेत नियन्त्रणमा लिइरहेको छ। प्रहरीका अनुसार हाल विप्लव समूहका धनुषा इन्चार्ज ललिता महरासहित अन्य 5 जनालाई पक्राउ गरी अनुसन्धान थालिएको छ।
अब अहिले हामीले 6 जना व्यक्ति शङ्कास्पद रूपमा समातेर अनुसन्धान गरिराखेका छौँ। अब यो फाइनल हामीले अनुसन्धानबाट निष्कर्ष ननिकालेसम्म यो समूह ऊ समूह भनेर भन्न सक्दैनौँ। तर हामी के भन्छौँ भनेदेखि यो घटनाको सम्बन्धमा अहिले जुन हिंसात्मक र हिंसात्मक गतिविधि गरिरहेका समूहहरू छन् त्यो समूह पनि अनुसन्धानको दायरामा पर्छ र भोलि अनुसन्धान गर्दै जाँदा जो जसको सम्बन्ध छ ती व्यक्तिहरू कानुनको दायरामा आउँछन्। अनि यसमा कुनै यो बम पड्क्यो काहीँ कुनै ठाउँ विस्फोट भयो भन्ने हिसाब भन्दैमा फेरि हामीले शान्ति सुरक्षाको अवस्था कमजोर भयो भन्ने सोच्नु हुँदैन। हाम्रो शान्ति सुरक्षा राम्रो छ, मजबुत छ र त्यस्ता क्रियाकलापमा संलग्न व्यक्तिहरूलाई फेरि हामीले कानुनको दायरामा ल्याउँछौँ।
पछिल्लो समय भएका बम विस्फोटनका घटनामा परी सर्वसाधारणदेखि प्रहरीसम्मको मृत्यु हुन थालेपछि सर्वसाधारण त्रसित बनिरहेका छन्। नेपाल प्रहरीमाथि शान्ति सुरक्षाको प्रश्न उठेका बेला नेपाल प्रहरीले भने शान्ति सुरक्षा कायम गर्न प्रतिबद्ध रहेको बताउँदै सर्वसाधारणलाई त्रसित नबन्न आग्रह गरेको छ।
प्रहरीले शान्ति सुरक्षाको अवस्था नियन्त्रण बाहिर नरहेको दावी गरेको छ। प्रदेश नम्बर 2 मा बम विस्फोटन गराएर समाजलाई आतंकित बनाउने समूहलाई कानुनको दायरामा ल्याइने प्रहरीको दावी छ, तर समाजमा भने सन्तास फैलिएको छ। प्रहरीप्रति समाज आश्वस्त हुन सकेका छैनन्। प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको तथ्य ज्यादै खतरनाक देखिन्छ। आर्थिक लेनदेनका कारण धनुषामा राजेश्वर शाहको घरमा बम विस्फोट गराउने कार्य विप्लव समूहले गरेको प्रहरीको आशंका छ। प्रहरीको प्रारम्भिक अनुसन्धान सही ठहर भएमा तराईमा मिटर ब्याजमा ऋण लगानी गर्ने साहु महाजनहरूलाई लक्षित गरेर विप्लव समूहले थप कारवाही गर्न सक्ने संकेत देखिन्छ, जसले गर्दा तराईमा झनै ठूलो विध्वंसात्मक घटना हुन सक्छ। टाइम बमको डिभाइसको सहज उपलब्धता र प्रयोगले सुरक्षा निकायको होस उडाएको छ।
धनुषाको क्षीरेश्वर नगरपालिका 5 महेन्द्रनगर स्थित राजेश्वर शाहको घरलाई लक्षित गरी विस्फोटन गराइएको बमले जनधनको ठूलो क्षति भयो। प्रहरीले घटनाको तहकिकात अनुसन्धान गरिरहेको छ। प्रहरीको प्रारम्भिक अनुसन्धानबाट आएको तथ्यले आर्थिक लेनदेनलाई कारण बताएको छ।
सचेत हुने, त्रसित नहुने, मेरो चाहिँ यति मात्रै हो भनाइ। सचेत हुने, त्रसित नहुने। सचेत यस अर्थमा कि कुनै पनि शङ्कास्पद चिज वस्तु देख्यो भने प्रहरीलाई खबर गर्ने, सचेत हुने, तर त्यो वस्तुबाट चाहिँ तपाईँको त्रसित भएर बस्नुपर्ने अवस्था चाहिँ होइन। यो पनि चाहिँ तपाईँको कोही कपडा दोकानवालाहरूले तपाईँको त्यो कपडा बेच्दाखेरि चाहिँ यो ऱ्यापरवाला प्लास्टिकलाई चाहिँ तपाईँको बोरामा हालेर त्यहाँ फालिदिएर रहेछ, तर मान्छेले सचेत भए त्यो एकदम राम्रो कुरा।
प्रहरीको अनुसन्धानले शङ्काको सुई बम विस्फोटको घटनामा मृत्यु हुने राजेश्वर शाह ऋण लगानी गर्ने साहु भएको देखाउँछ। चर्को ब्याज असुल गर्ने साहु भएका कारण नेत्रविक्रम चन्द विप्लव समूहले कारवाही गरेको तर्फ प्रहरीले आशंका गरेको छ। तराईमा मिटर ब्याजमा ऋण लगाउने साहुहरू गाउँै पछि छन्। सर्लाहीका साहु श्याम शाहलाई मिटर ब्याजमा ऋण लगानी गरेर अकुत धन कमाएको र सर्वसाधारणको उठीबास लगाएको भन्दै सरकारले कारवाही गरेको छ। तर श्याम शाह जस्ता मिटर ब्याजी साहु गाउँ गाउँमा छन्।
यो चाहिँ कपडा बेच्ने पसलवालाले ऱ्यापर कपडाको चाहिँ त्यो जुन जुन प्लास्टिक आउँछ त्यो प्लास्टिक चाहिँ बोरामा हालेर फालेको हो र त्यो मान्छेले सचेत भएर शङ्कास्पद देखेर खबर गरे, हामीले डिस्पोज गर्ने, अब क्लियर भयो।
मिटर ब्याजमा ऋण लगानी गर्नु अपराध नै हो, तर यस्ता साहुलाई राज्यले कानुनी कारवाहीको दायरामा ल्याउनु पर्दछ। बम विस्फोट गराएर ज्यान मार्ने कार्य झन जघन्य अपराध हो। तर तराईमा मिटर ब्याजी साहु लक्षित विप्लव समूहले कारवाही थालेको प्रहरीको अनुमान सही हो भने धेरै गाउँका थुप्रै साहुहरू असुरक्षित हुन सक्ने देखिन्छ। विप्लव समूहले राजनीतिक सहानुभूति बटुल्ने सवाल टिपेर हिंसात्मक कारबाही बढाउने रणनीति लिएको पनि प्रहरीको अनुमान छ।
बजरङ्गलीमा त्यो कसैले चाहिँ ल्याएर राखेको प्रेसर के राइस कुकर थियो, त्यो पुरानो राइस कुकर, त्यसमा केही पनि एक्सप्लोसिभ थिएन।
नेपालका वाणिज्य बैंकहरूले सरल र सहज तरिकाले ऋण उपलब्ध गराउन नसक्दा गाउँघरमा साहु महाजनले चर्को ब्याजमा ऋण लगानी गर्ने परम्परा अझै जीवितै छ। तराईका गाउँ गाउँमा मौलाएको मिटर ब्याज प्रणाली चरम शोषणको माध्यम बनेको छ। शोषणको अन्त्य गर्ने कार्य राज्यको हो। राज्यका निकायले कानुन बमोजिम कारबाही गरी मिटर ब्याजी साहुलाई कारबाही गर्नुपर्दछ। विध्वंसात्मक तरिकाले समाजमा वाह वाह कमाउने कार्य कसैले पनि गर्नु हुँदैन। मिटर ब्याजी साहुहरूले पनि गैर कानुनी ऋण लगानी र ब्याज असुली बन्द गर्नुपर्दछ। धनुषामा विस्फोटन गराइएको बममा टाइम डिभाइस प्रयोग भएको प्रहरीको अनुमान छ। कम्प्युटराइज्ड डिभाइस प्रयोग गरी टाइम बम विस्फोट गराउने प्रविधि र प्राविधिक गाउँघरमा सहज रूपमा उपलब्ध भएको देखिएको छ। यसले शान्ति सुरक्षा कायम गर्न नेपाल प्रहरीलाई ठूलो चुनौती खडा भएको छ।
बम विस्फोटन गराई मान्छे मार्ने कार्य क्रान्तिकारी हुनै सक्दैन। बमले निर्दोष र दोषी चिन्दैन। बम पड्किएपछि उत्पन्न हुने विभत्स दृश्यले सिंगो समाज आतंकित हुन्छ। अझै विद्यालय जस्तो बालबालिका रहने स्थानमा शंकास्पद झोला राखेर सन्तास फैलाउने कार्य त छनै निन्दनीय नै हो। बम विस्फोटन रूपान्तरणको सही बाटो होइन। टाइम बम डिभाइसबाट पड्काइएको बमले छनै समाजमा डर फैलाएको छ। सुरक्षा निकायलाई पनि चुनौती बनेको छ। प्रदेश नम्बर 2 मा शान्ति सुरक्षाको अवस्था सुदृढ बनाउने दह्रो सुरक्षा रणनीति लागू नगर्ने हो भने समाजमाथि आपराधिक समूह हाबी हुने खतरा उत्पन्न हुनेछ। समाचारको श्वास प्रश्वासले नै देश देह जीवन्त रहन्छ। राष्ट्रिय सद्भाव अझै प्रगाढ बनाउँछ। लोकतान्त्रिक प्रणालीलाई प्रबल बनाउँछ। जनबस्तीमा जाने गोरेटो र फर्कने बाटो दोबाटो बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।